नमस्कार अनि स्वागत छ कार्यक्रम गुरुकुल टक टाइममा। आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँको माझमा कार्यक्रम गुरुकुल टक टाइम लिएर। शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकेडेमी अन्तर्गत हाम्रो यस कार्यक्रम गुरुकुल टक टाइममा आज चाहिँ विद्यालय संयोजक, गुरुकुल एकेडेमीका विद्यालय संयोजक, शिक्षण पेसामा लामो समयसम्म रहेर शिक्षण क्रियाकलापमा आबद्ध भएका व्यक्तित्व एवं गुरुकुल एकेडेमीमा आबद्ध भएको व्यक्तित्व विद्यालय संयोजक महेन्द्र पौडेल सरलाई आज हामी गुरुकुल टक टाइममा निम्त्याएका छौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार,
र हामीले कुराकानी गरिरहँदा शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकेडेमी भनेर जुन नाराका साथ हामी विद्यालयमा रहेका छौँ, हजुर चाहिँ विद्यालय संयोजकको रूपमा यहाँ आबद्ध हुनुभएको छ र गुरुकुल एकेडेमीमा तपाईँ धेरै लामो समय पछिको शिक्षण पेसा अँगाली सके पछाडि गुरुकुल एकेडेमीमा चाहिँ आबद्ध हुनुभयो। हजुर गुरुकुल एकेडेमीमा आबद्ध कहिले हुनुभयो र किन चाहिँ गुरुकुल एकेडेमीलाई नै छान्नुभयो त?
धन्यवाद सर। म 2076 सालबाट गुरुकुल एकाडेमीमा जोइन भएँ, किनभने गुरुकुल एकाडेमीले एउटा नयाँ सोच र नयाँ कन्सेप्टको आधारमा विद्यालय जुन खोलिराखेको थियो, जुन 72 सालमा खोल्दै गर्दाखेरि म नजिकै, मेरो घर नजिकै र यसका गतिविधिहरू देख्दाखेरि मलाई अत्यन्तै राम्रो लागिराखेको थियो। जुन अबको जुन बच्चा बच्चीलाई एउटा व्यावहारिक शिक्षा पनि दिनुपर्छ है भन्ने उद्देश्यले खुलिराखेको हामीले थाहा पाइराखेका थियौँ। त्यही क्रममा मलाई के लाग्थ्यो भने अब गुरुकुल एकाडेमीमा जोइन भएर हामीले यहाँ शिक्षा प्रदान गर्नुपर्छ र गुरुकुल एकाडेमीले एउटा समाजलाई एउटा सफल व्यक्तित्वको रूपमा र जुन पूर्ण मानव बनाउने लक्ष्यका साथ अगाडि बढेका कारणले मैले 2076 सालबाट गुरुकुल एकाडेमीमा जोइन गरेँ। र जुन मेरो उद्देश्य के थियो भने, यसमा जोइन गर्नुको कारण के थियो भने बच्चा बच्चीहरूलाई हामी व्यवहारिक कुराहरू कसरी सिकाउन सकिन्छ भन्ने र प्र्याक्टिकल वेले हामीले सिकाउनको लागि यहाँ एउटा हामीलाई पनि अवसर हुन्छ, हामी पनि अपग्रेड हुन्छौँ र हामीले त्यो किसिमको बच्चा निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ म यहाँ जोइन भएको थिएँ।
जसरी विक्रमसम्म 2072बाट गुरुकुल एकेडेमी सञ्चालनमा आयो र हजुरको घर चाहिँ नजिकै भएको कारणले हजुरले चाहिँ यसको बारेमा निगरानी गरिराख्नु भएको थियो र यसको शिक्षण सिकाइ क्रियाकलाप पनि अलिकति फरक ढङ्गको भएको हुनाले हजुरलाई चाहिँ यहाँ आउन, जोइन हुन मन लाग्यो भन्ने कुरा चाहिँ जानकारी गराउनु भयो र यसैसँग जोडिएर आफ्नो शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्ने भनेर पनि जानकारी गराउनु भयो। जसरी हजुर विक्रमसम्म 2076 सालमा गुरुकुल एकाडेमीमा आबद्ध भइरहँदा हजुरले त्यो बेलामा चाहिँ कुन विषय कसरी पढाइरहनु भएको थियो र अहिले चाहिँ तपाईँ जुन विद्यालय संयोजकको भूमिकामा रहनु भएको छ, यो भूमिका निर्वाह गर्दा अथवा शिक्षक मात्रै हुँदा चाहिँ हजुरले के फरक पाउनु भएको छ, के कस्ता कार्यहरू चाहिँ हजुरले गरिरहनु भएको छ र विद्यार्थी र अभिभावकले त्यसको प्रतिफल पाइरहेका छन् त?
2076 सालमा म गुरुकुल एकाडेमीमा जोइन भइसकेपछि मैले टेक्नोलोजीलाई युज गरेर जुन एउटा हामीले म्याथमेटिक्स, म एउटा गणित शिक्षक भएको कारणले मैले एउटा जियोजेब्राबाट विभिन्न किसिमका उहरूबाट, एपहरूबाट शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाइराखेको छु र त्यही सिकाउनको लागि त्यस्ता अभियानहरू जुन हामीले यसरी सिकाउन सकिन्छ भन्ने कुरा मैले यहाँभित्रका साथीहरूलाई पनि यसलाई अवगत गराइराखेको छु। विशेष गरी हामीले जुन म 2076 सालमा गुरुकुल एकाडेमीमा जोइन भइसकेपछि त्यसको एक वर्ष 2077 सालबाट म एउटा गुरुकुल एकाडेमीको संयोजकको भूमिकामा मैले प्राप्त गरेँ। त्यसपछि म निरन्तर गुरुकुल एकाडेमीलाई कसरी अगाडि लैजान सकिन्छ, गुरुकुल एकाडेमीलाई कसरी एउटा अब्बल रूपमा देखाउन सकिन्छ भन्ने कुराहरूको लागि मैले धेरै अध्ययन र मनन गरेँ। जुन एउटा म शिक्षकमा मात्रै रहँदाखेरि मलाई एउटा के लाग्थ्यो भने कक्षा कोठामा जाने, बच्चा बच्चीहरूलाई राम्रोसँग बुझाउने र म्याथमेटिक्सका कुराहरूलाई सजिलै सिकाउन सक्ने र कसरी सम्झिन सकिन्छन् भन्ने कुराहरूको मात्रै चिन्तन हुन्थ्यो भने जब म एउटा विद्यालय संयोजकको रूपमा भइसकेपछि मैले विद्यालयलाई नै कसरी एउटा उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुराहरू र कसरी त्यसका कुराहरूलाई हामीले एप्लिकेसनमा गएर युज गर्न सकिन्छ भन्ने कुराहरूलाई अगाडि बढाउन खोजिराखेँ। र निरन्तर मैले जुन म संयोजक भइसकेपछि गुरुकुल एकाडेमीमा ले दुईवटा एसई इक्जामहरू एटेन्ड गर्यो र पहिलो एसई इक्जाममा पनि जुन कोभिड कालको जुन समय थियो, कोभिड सकिएको बेलामा र जुन कोभिड पछिको पहिलो एसईको रूपमा थियो 2078मा, त्यसमा पनि राम्रो रिजल्ट ल्याए बच्चा भाइ बहिनीहरूले। र 2079 सालमा जुन जसरी बच्चा बच्चीहरूले एउटा उत्कृष्ट रिजल्ट प्राप्त गर्न सकियो, किनभने मैले म आफ्नो एउटा शिक्षा क्षेत्रमा निरन्तर एउटा लामो समयसम्मको जुन अनुभव थियो, त्यो अनुभवलाई यसमा एउटा संस्थागत गर्नको लागि जुन एउटा मैले एउटा संयोजकको भूमिका पाएँ। संयोजकको भूमिका पाउँदै गर्दाखेरि मैले ती बालबालिकाहरूलाई कसरी सिकाउन सकिन्छ, तिनीहरूलाई कसरी एक्टिभ बनाउन सकिन्छ, कसरी व्यवहारिक रूपमा तिनीहरूलाई अगाडि लैजान सकिन्छ भन्ने जुन एउटा कुराहरू थियो, त्यो कुरालाई अगाडि बढाउँदै जाँदाखेरि हाम्रा जुन 2079मा एउटा जुन शुभम पोखरेल भन्ने बाबुले 4 GPA ल्याउनु भयो र बाँकी 3जना भाइबहिनीहरूले 3.95 GPA सहित उत्कृष्ट रिजल्ट निकाल्नको लागि जुन एउटा महत्त्वपूर्ण भूमिकाको खेलियो, त्यसको लागि जुन एउटा विद्यालय, जुन अभिभावक र सम्पूर्णको साथ र सहयोग रह्यो र एउटा विद्यालयलाई उत्कृष्ट बनाउनको लागि धेरै कुराहरूलाई हामीले एउटा व्यवहारिक रूपमा एक्सप्रेस गर्नको लागि जुन हामीले काम गऱ्यौँ, जुन निरन्तर लागेपछि हुन्छ र व्यवहारिक रूपमा जुन शिक्षण सिकाइ क्रियाकलाप गर्दै गर्दाखेरि के पनि गर्न चाहिँदो रहेछ भने जुन बच्चालाई लङ लास्टिङ हुनको लागि हामीले एउटा अब्जेक्टलाई जुन रिलेटेड भएर जुन अब्जेक्टसँग फेमिलियर बनाएर हामीले अगाडि पढाउन सक्छौँ। जब हामीले विद्यार्थी भाइ बहिनीहरूलाई त्यसरी एउटा मोटिभेट गर्न सक्छौँ, त्यति बेला त्यो सिकाइ लङ लास्टिङ हुने गर्छ र लङ लास्टिङ हुँदै गर्दाखेरि उनीहरू एउटा इक्जाममा हरेक ठाउँमा गएर उनीहरू आफ्नो क्षमतालाई प्रदर्शन गर्नको लागि सहयोग गर्दो रहेछ। र मैले विशेष गरी सरले सोधेको क्वेसनमा मैले के अलिकति प्रश्न पार्न चाहेँ भने एउटा शिक्षक मात्रै रहँदा हामीले एउटा पढाउने कसरी र हामीले बच्चा बच्चीहरूलाई कसरी सजिलै बुझाउन सक्छौँ भन्ने रहन्छ भने एउटा जिम्मेवारी जुन म एउटा संयोजकको रूपमा रहिसकेपछि विद्यालयलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, कस्ता कार्यक्रमहरू मैले ल्याउँदाखेरि विद्यालयका कुराहरू उत्कृष्ट रूपमा अगाडि बढ्न सक्छन् भन्ने कुराहरूको डिफ्रेन्स पाएँ।
र यसरी जुन हजुरले भन्नुभयो व्यवहारिक शिक्षालाई पनि हामी जोड दिइरहेका छौँ, परम्परागत शिक्षा त छँदैछ र व्यवहारिक शिक्षालाई जोड दिँदै हामीले नतिजामुखी शिक्षा पनि हासिल गरिरहेका छौँ भन्ने कुरा चाहिँ हजुरले जानकारी गराउनु भयो। जस्तो एउटा हामी गुरुकुलको अभिभावक र त्यसै गरी बाहिरी रूपमा गुरुकुललाई चासो राख्ने व्यक्तिहरूको भनाइ चाहिँ के छ भने गुरुकुलको शैक्षिक गतिविधि कार्यक्रमहरू सञ्चालन गर्ने बेलामा समय एकदमै धेरै लामो छ। अन्य मोफसलका अन्य विद्यालयहरूले गर्ने शैक्षिक क्रियाकलाप र अन्य अतिरिक्त क्रियाकलापहरू हेर्ने बेलामा पनि गुरुकुलको समय चाहिँ एकदमै धेरै समय खर्चिनुपर्छ गुरुकुलमा विद्यार्थीहरूले, शिक्षकहरूले र यहाँका कर्मचारीहरूले भन्ने जुन भनाइ छ, यसलाई हजुरले कसरी लिनुभएको छ?
मैले जुन सरले जुन क्वेसन सोध्नु भएको छ त्यो क्वेसनलाई मैले के भन्न चाहेँ भने बालबालिकाहरूलाई थोरै समय अथवा छोटो समयमा सबै कुरा गराउन सकिन्छ भन्न सकिँदैन, किनभने हामीले एउटा थ्योरिटिकल कुराहरूलाई मात्रै पढाउन सक्यौँ भने त्यो थोरै समयमा पनि गराउन सकिन्छ, तर हामीले त्यो कुरालाई व्यवहारिक रूपमा हाम्रो डेली लाइफमा कसरी युज हुन्छ, हाम्रो डेली लाइफमा त्यहाँ कहाँ कहाँ युज हुन्छ भनेर एप्लिकेसन खोज्न गयौँ र ती कुराहरूलाई व्यवस्थित तरिकाले लग्दाखेरि केही थोरै टाइम अलिकति बढी देखिएको मात्रै हो, तर त्यस्तो धेरै लामो टाइम जस्तो लाग्दैन, किनभने बिहानको जुन अरू अन्य विद्यालयहरूभन्दा 1 घन्टा अगाडि र साँझको टाइममा आधा घन्टा गरी लगभग लगभग करिब करिब 1 घन्टा 30 मिनटको टाइम जति अलिकति लङ जस्तो देखिन्छ। त्यति बेला भनेको के भने हामीले पढाइराखेका कुराहरूलाई कसरी व्यवहारिक रूपमा उ गर्न सकिन्छ, तिनीहरूलाई हामी फिल्डमै गएर कसरी त्यसलाई उ गर्न सक्छौँ। जस्तो यो एउटा इक्जाम्पलको लागि हामीसँग एउटा रेक्ट्याङ्गुलर कोर्ट छ भने भलिबल कोर्ट छ अथवा फुटबल कोर्ट छ अथवा बास्केटबल कोर्ट हुनसक्छ, कुनै एउटा कोर्ट भइसकेपछि त्यसमा जुन हामीले कुनै एउटा ब्रिक लगाउन खोज्यौँ भने कतिवटा चाहिन्छ नि त भनेर उ गर्नको लागि एउटा सामान्य 9-10 क्लासमा पढ्ने विद्यार्थी भाइबहिनीहरूले त्यसबाट प्र्याक्टिकल्ली रूपमा त्यहाँ गएर हामी मेजरमेन्ट गरेर त्यो नम्बर अफ पिसेस कसरी फाइन्ड गर्न सकिन्छ भन्ने कुरालाई हामीले त्यहाँ देखाउन सक्यौँ भने त्यो एउटा फ्रुटफुल हुन्छ र लङ लास्टिङ पनि हुन्छ, जोयफुल लर्निङको रूपमा अगाडि जान्छ भने जस्तो यति लाग्छ है भनेर मात्रै हामीले एउटा थ्योरिटिकल्ली मात्रै भन्दाखेरि अलिकति त्यहाँनिर हुँदै गर्दाखेरि टाइम थोरै चाहिने भएको कारणले त्यति लामो समय चाहिँ होइन, 1 hour 30 minute भन्दा केही समय अलिकति बढी भएको देखिन्छ। त्यसबाट विद्यार्थी भाइबहिनीहरूले जुन एउटा शिक्षा सिक्नुपर्ने थियो त्यो शिक्षालाई सिक्नको लागि सहयोग पुग्ने भएको कारणले हाम्रो विद्यालयले यो निर्णय डिसिसन लियो कि थोरै समय बढाउँदाखेरि विद्यार्थी भाइबहिनीहरूको जुन सैद्धान्तिक र व्यवहारिक शिक्षामा एउटा सुधारात्मक क्रियाकलाप अगाडि बढ्छ भने हामीले यति बढाउँदामा केही फरक पर्दैन भन्ने हिसाबले हामी अगाडि गइराखेका छौँ।
यो जस्तो समयको कुरा जुन आयो, यो समय चाहिँ साँच्चीकै बढी चाहिँ व्यवहारिक शिक्षा दिनको लागि पनि बढी भएको हो भनेर यसरी हामीले बुझ्नु पर्यो।
बढी भएको
र जसरी धेरै अभिभावकको र त्यसै गरी अन्य आउन चाहेका विद्यालयमा भर्ना हुन चाहेका विद्यार्थीहरूको गुनासो के छ भने गुरुकुल चाहिँ अलिक महँगो छ, गुरुकुलमा चाहिँ फी महँगो छ, पैसा महँगो छ भन्ने कुरा छ। यो साँच्चीकै महँगो भएको हो अथवा यसलाई चाहिँ के कारणले गर्दाखेरि यो महँगो मानिएको मात्रै हो अथवा के हो यो?
जुन सरले एउटा क्वेसन अगाडिबाटै एउटा सोधिराख्नु भएको छ, जुन अभिभावकहरूले विभिन्न उहरूले महँगो भयो, गुरुकुल महँगो छ भन्ने कुराहरू जुन आइराखेको छ यो वास्तविक छैन। जुन हामी भित्र इन्टर गरिसकेपछि हाम्रा अभिभावकहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो कुरा थाहा पाइराख्नु भएको छ। किनभने जस्तो एउटा हामीले जुन एउटा विद्यालयले दिने फ्यासिलिटी जुन छ त्यो फ्यासिलिटीमा रहेर हेर्दाखेरि विद्यालयले जुन उपलब्ध बनाएका विभिन्न किसिमका ऊहरू छन्, जुन म्याटेरियल्सदेखि लिएर जुन तिनीहरू बालबालिकाको जुन चौतर्फी विकासको लागि गरिने क्रियाकलापदेखि लिएर हरेक कुराहरूलाई हामीले हेर्ने हो भने साँच्चै भन्ने हो भने जुन गुरुकुल एकाडेमी सबैभन्दा सस्तो छ। मलाई किनभने मलाई पनि लाग्थ्यो 2076मा म जोइन हुनुभन्दा अगाडि गुरुकुल एकाडेमी साँच्चै महँगो हो कि भन्ने पनि मलाई पनि फिल हुन्थ्यो। जब म भित्र आइसकेँ, म एउटा जुन त्यहाँनिर आएर यहाँ बुझ्दै गर्दाखेरि के भइराख्यो भने हरेक कुराहरूलाई जोड्दै जाँदाखेरि हरेक बच्चा बच्चीहरूले गर्ने कुराहरू विभिन्न कुराहरू जोड्दै जाँदाखेरि ती कुराहरू हेर्ने हो भने जुन गुरुकुल एकाडेमीले जुन फ्यासिलिटी दिएको छ यो फ्यासिलिटीमा जुन अहिलेको फी स्ट्रक्चरमा हामीले बच्चा पढाउन पाउनु भनेको भाग्यकै कुरा जस्तो लाग्छ मलाई। किनभने यस्तो अवस्थामा जुन हामीले अन्य ठाउँमा हेरौँ त्यो हेर्ने हो भने यो लेभलको फ्यासिलिटीमा राखेर गर्दै गर्दाखेरि जुन अन्य विद्यालयको तुलनामा हाम्रो सस्तो छ। किनभने हामीले हरेक कुरालाई जोड्नुपर्ने हुन्छ। किन हामीले खाना नास्ता एकदमै स्ट्यान्डर्ड खाना नास्ता सँगसँगै जुन एजुकेसनको कुराहरू सबै जोडेर जुन एउटा विद्यालयले लिने फी स्ट्रक्चर छ त्यो फी स्ट्रक्चर असाध्यै सस्तो जस्तो लाग्छ मलाई। किन हाम्रा अभिभावकहरूले बुझिसक्नु भएको छ, उहाँहरूबाट पनि हजुरले रेफरेन्स ल्याउन सक्नुहुन्छ। साँच्चै महँगो होइन। जुन समुदायमा भनिएको छ गुरुकुल एकाडेमीले अत्याधिक फी राखिराखेको छ, असाध्यै महँगो छ भन्ने छ, त्यो चाहिँ होइन। जुन म सम्पूर्ण अभिभावकहरूलाई के विश्वस्त आग्रह गर्न चाहन्छु भने हजुरले यहीँ आएर बुझ्नुभयो भने सस्तो छ कि महँगो छ भन्ने कुरा प्रष्ट हुन सक्नुहुन्छ। र सँगसँगै अर्को कुरा के थियो भने अब हामीले गुरुकुल एकाडेमी जुन अहिले हामीले गरिराखेका छौँ यो फी स्ट्रक्चरमा जुन नेपालकै विभिन्न ठाउँहरूमा बुझ्नुभयो भने पनि यो सस्तो रूपमा मलाई लाग्छ सर।
जसरी विभिन्न सेवा सुविधाका आधारमा चाहिँ त्यो शुल्क निर्धारण गरिएको छ, त्यसले गर्दा चाहिँ महँगो मानिएको मात्रै हो, यो चाहिँ खासै महँगो छैन भन्ने कुरा चाहिँ हजुरले राखिदिनु भयो र धेरै हाम्रो अभिभावकहरू पनि प्रष्ट हुनुभयो होला के कारण चाहिँ गुरुकुलमा फी महँगो मानिएको हो त, शुल्क महँगो मानिएको हो त, महँगो हो या होइन भन्ने कुरा पनि जानकारी प्राप्त गरिसक्नुभयो। र त्यसै गरी घोराही 15 रतनपुरमा शिक्षा, संस्कार र संस्कृतिको त्रिवेणी गुरुकुल एकेडेमी नामले विक्रम सम्वत 2072बाट आफ्नो शैक्षिक क्रियाकलापहरू सञ्चालन गरिरहँदा अहिले दाङको मुख्य अन्य दुई सहरहरू लमही र तुलसीपुरमा पनि विद्यालयले आफ्नो गुरुकुल एकेडेमी नामक दुई विद्यालयहरू सञ्चालन गर्दैछ। यो दुई विद्यालयहरूमा कक्षाका गतिविधिहरू कसरी सञ्चालन हुन्छन्, शिक्षण सिकाइ क्रियाकलापहरू कहिलेबाट र कसरी सञ्चालन हुन्छन्, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
जुन सरले मलाई एउटा नयाँ दुई ठाउँमा जस्तो तुलसीपुर र घोरा लमैमा जसरी विद्यालय सञ्चालन हुन लागिराखेका छन् ती विद्यालयहरूको बारेमा पनि मैले केही जानकारी दिन चाहेँ। किनभने हामीले जुन एउटा सोचका साथ 2072 सालमा एउटा इन्जिनियरिङको टिमले जुन एउटा विद्यालय स्थापना गर्नुभयो, उहाँहरूले गरिसकेपछि यो विद्यालयलाई अलिकति एकदमै जुन एउटा व्यावहारिक र सैद्धान्तिक र व्यावहारिक दुवै पक्षबाट संयुक्त रूपमा अगाडि लैजानुपर्छ। विभिन्न स्तरीयका क्रियाकलाप सँगसँगै हाम्रा शिक्षण सिकाइ क्रियाकलापलाई पनि बलियो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी 2076 सालमा हामी जोडियौँ। जोडिसकेपछि अहिले हाम्रो के योजना आयो भने जुन धेरै अभिभावकको माग भनेको के भने तुलसीपुर र लमैमा पनि माग भए कारणले हामीले त्यहाँ पनि स्थापना गर्न खोज्यौँ र खोज्दै गर्दाखेरि तुलसीपुरमा हुने पढाइ र घोराईको गुरुकुल एकाडेमीमा हुने पढाइको जुन एउटा सिस्टम छ त्यसमा कुनै पनि परिवर्तन हुँदैन, सबै सेम हो। जुन हामीले एउटा व्यावहारिक शिक्षासहित एउटा मान्छेलाई पूर्ण मानव बनाउने उद्देश्यका साथ जुन गुरुकुल एकाडेमी घोराईले सञ्चालन गरिराखेको छ, त्यसै गरी तुलसीपुरमा पनि हामीले यही पद्धतिबाट जुन विद्यार्थीको सङ्ख्यादेखि लिएर विभिन्न कुराहरू यसरी नै सञ्चालन गर्ने उद्देश्यका साथ हामीले त्यहाँ सञ्चालन गर्न लागिराखेका छौँ। 2081 सालबाट जुन दुई ठाउँमा हामीले सञ्चालन गर्दैछौँ, त्यो सञ्चालन गर्दै गर्दाखेरि सम्पूर्ण क्रियाकलापहरू लमही, तुलसीपुर र घोराईका क्रियाकलापहरू संयुक्त रूपमा एउटै तरिकाले जानेछन् र जुन घोराईले जसरी अगाडि बढाइराखेको छ त्यसरी तुलसीपुरले पनि बढाउनेछ, त्यसै गरी लमैले पनि बढाउनेछ।
र यसरी घोराईमा रहेको गुरुकुल एकेडेमी र त्यसै गरी तुलसीपुरमा र लमहीमा पनि विक्रमसम्म 2081 देखि तुलसीपुर र लमहीमा सञ्चालन हुँदै गरेको गुरुकुल एकाडेमीको कक्षा सञ्चालनहरू, गतिविधिहरू र त्यसै गरी शैक्षणिक क्रियाकलापहरू पनि समान हिसाबले समान तरिकाले चल्छन् भन्ने कुरा जुन जानकारी गराउनु भयो। जसरी जुन अगाडिका वर्षहरूमा, विगतका वर्षहरूमा गुरुकुल एकाडेमीले विद्याकी देवी सरस्वती को पूजाआजा गर्ने र त्यसै गरी वसन्त पञ्चमी मनाउने र त्यसै गरी भर्खरै अक्षर आरम्भ गराउने, भर्खरै भएका बालबालिकाहरूलाई, साना उमेरका बालबालिकाहरूलाई लेख्नको लागि उनीहरूलाई सिकाउने जुन कार्यक्रमहरू सञ्चालन गर्ने गर्दथ्यो, यो वर्षको पनि अब वसन्त पञ्चमी यानि कि सरस्वती पूजा फागुनको 2 गते रहेको छ। उक्त अवसरमा के के कार्यक्रमहरू विद्यालयले आयोजना गरेको छ र त्यो अवसरमा चाहिँ नयाँ भर्ना हुन इच्छुक विद्यार्थीहरू अथवा अक्षर आरम्भ गराउनका लागि के कस्ता कार्यक्रमहरू रहेको छ र कसरी चाहिँ अभिभावकले विद्यालयमा सम्पर्क गर्ने माध्यम कुन हो, कसरी चाहिँ विद्यालयमा र त्यसै गरी यो अवसरमा चाहिँ आफ्नो विद्यार्थीहरूलाई अक्षर आरम्भ गराउनको लागि के के प्रक्रियाहरू रहेको छ?
हामीले जसरी अघिका जुन विभिन्न इयरका ऊहरू जस्तै यो 2080मा पनि कार्यक्रम सेम कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। जुन सरस्वती पूजाको बारेमा जुन हामीले सरस्वती पूजाको दिनमा पिजीदेखि प्री टूसम्मका सम्पूर्ण बालबालिकाहरूलाई जुन भर्नामा 100% छुटका साथ हामीले अगाडि बढाइराखेका छौँ। जुन सरस्वती पूजाको दिनमा भर्ना हुने विद्यार्थी भाइ बहिनीहरूले जुन लाग्ने भर्नाको लागि लाग्ने शुल्क कुनै पनि शुल्क लाग्ने छैन र हामीले जसरी पहिला हामीले विभिन्न क्रियाकलापहरूका माध्यमबाट जुन सरस्वती पूजामा गरिने विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै जसरी हामीले अगाडि बढिराखेका छौँ त्यसै गरी गर्नेछौँ। र भर्नाहरूको हुनको लागि म सम्पूर्ण अभिभावकहरूलाई के भन्न चाहन्छु भने सरस्वती पूजाको भोलिपल्ट आएर फेरि भर्ना गर्दै गर्दाखेरि त्यो जुन एडमिसन शुल्क लाग्ने गर्छ, त्यसैले मैले के अनुरोध गर्न चाहेँ यहीबाट भने सम्पूर्ण अभिभावकहरूले फाल्गुनको 2 गते आएर तुलसीपुर, लमही र घोराईका अभिभावकहरूले नै मैले अनुरोध गर्न चाहन्छु र हजुरहरूले यति बेलाको जुन एउटा सुविधा छ त्यो सुविधा लिनको लागि हार्दिक अनुरोध गर्दछु।
र यसरी बसन्त पञ्चमी यानि कि सरस्वती पूजाको अवसरमा पनि विभिन्न कार्यक्रमहरू जुन विगतका वर्षहरूमा हुने गर्दथ्यो, त्यसै गरी घोराईमा, लमहीमा र तुलसीपुरमा एकैचोटि सरस्वती पूजा हुने र त्यसै गरी अक्षर आरम्भका कार्यक्रम र त्यसै गरी पिजीदेखि प्री टूसम्मका कक्षाहरूमा भर्ना लिने कार्यक्रमको जानकारी गराउनुभयो। यसरी अब पनि हामी कार्यक्रमको अन्तिमतर्फ आएका छौँ। अन्तिमतर्फ आउनु भनेको कार्यक्रमबाट छुटिएर जानु हो। छुटिएर जानु पूर्व हजुरलाई मैले सोध्न छुटाएका र हजुरलाई भनौँ भनौँ लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
ठिक छ सर, मैले के भन्न चाहेँ भने जुन हामी एउटा जुन गुरुकुल एकेडेमी घोराईमा जुन स्थापना भयो, स्थापना कालदेखि नै गुरुकुल एकाडेमीले कसरी उ गर्ने भनेर अगाडि बढिराखेको थियो र म लामो समय घोराईकै एउटा प्रतिष्ठित विद्यालय जुन जनज्योति विद्या मन्दिरमा म काम गरिराखेको थिएँ, त्यसमा पढाइराखेको थिएँ। त्यो पढाउँदै गर्ने क्रममा लामो समय 10 वर्षको जुन एउटा त्यहाँको जुन अनुभव, जुन किसिमको त्यो विद्यालयले मलाई एउटा अवसर दियो, त्यो अवसर दिइसकेपछि मैले विभिन्न कुराहरू सिक्न अवसर दियो। ती अवसरका कुराहरू मैले ग्रहण गरिसकेपछि मैले आफूले आफूलाई कसरी डेभलप गर्ने भन्ने कुरा मैले सोचेँ होला। विद्यालयले धेरै कुराहरूले अगाडि बढाइराख्यो। ती कुराहरू बढाउँदै गर्दाखेरि मैले केही नयाँ गर्नुपर्छ, थोरै अब एउटा शिक्षालाई एउटा व्यवहारिक बनाउनु पर्छ भन्ने जुन मनमा लाग्यो र त्यो लागिसकेपछि मैले जुन गुरुकुल एकाडेमीमा म जोडिन पुगेँ। जोडिन पुगिसकेपछि गुरुकुल एकाडेमीलाई कसरी लैजान सकिन्छ, जस्तो विभिन्न किसिमका एक्स्ट्रा एक्टिभिटिज सँगसँगै जुन हामीले जुन अहिले गरिराखेका कुराहरू थ्योरिटिकल कुराहरूलाई पनि सँगसँगै लग्यौँ भने एउटा उत्कृष्ट विद्यालय बनाउन सकिन्छ भन्ने एउटा मनमा आइसकेपछि म गुरुकुल एकाडेमीमा जोइन भएँ। जोइन भइसकेपछि अहिले म लगातार रूपमा गुरुकुल एकाडेमीलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने जुन एउटा सङ्कल्पका साथ अगाडि बढिराखेको छु र मैले जुन एउटा विद्यालयलाई दिनुपर्ने टाइम, विद्यालयलाई कसरी लैजानुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूलाई पनि अगाडि बढाइराखेको छु।
र यसरी हजुरले आज हामीलाई आएर गुरुकुल टक टाइम अन्तर्गतको हाम्रो यस कार्यक्रममा रहेर विद्यालय संयोजकको रूपमा काम गरिरहँदा आफ्नो अनुभवहरू, विद्यालयमा भएका कुराकानीहरू, भावी रणनीतिहरू के के छ र त्यसै गरी तुलसीपुर र लमहीमा रहेको गुरुकुल एकाडेमीको कार्यक्रमहरू कसरी सञ्चालन हुँदैछ भन्ने कुरामा पनि जानकारी दिनुभयो भने सरस्वती पूजा बसन्त पञ्चमीको अवसरमा रहेर विद्यार्थीहरू भर्ना हुने प्रक्रिया के छ, कसरी कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदैछ भन्ने विविध कुराको जानकारी दिनुभयो। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो यस गुरुकुल टक टाइम कार्यक्रममा रहेर हामीलाई धेरै कुराको जानकारी दिनुभयो। विद्यालय संयोजक महेन्द्र पौडेल सरलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रमबाट छुटिन चाहन्छु।
ल, thank you sir.
हवस् त, नमस्कार।
धन्यवाद सर।